अब हामी क्वेसन नम्बर 5 डिस्कसन गर्छौँ। क्वेसन नम्बर 5 ले के भनेछ कि यु भनेको 1 देखि 12 सम्मका पूर्णाङ्कहरू के कस्तो भन्दाखेरि 1 देखि 12 सम्मका सबै सङ्ख्या लिनु पर्यो नि त। 1, 2, 3, 4, 5, 6, यसो कहाँसम्म त 12 सम्म, ठिक छ। त्यसै गरी यी के भनिरहेको छ हेर्नु होला, 1 देखि 12 सम्मका जोड सङ्ख्याहरू। जोड सङ्ख्या भनेको इभन नम्बर के, इभन नम्बर भनेको 2ले भाग जाने सङ्ख्याहरू कुन कुन हुन्छ? 2, 4, 6, 8, 10 र 12, ठिक छ। अब ओमा आउनुहोस्, ओबाट अड रिप्रेजेन्ट गरिरहेछ 1 देखि 12 सम्मका बिजोड सङ्ख्याहरू। बिजोड सङ्ख्या भनेको 1, 3, 5, 7, 9 र 11, किनभने 12 सम्मका भनेछ नि त। अब पी भनेको प्राइम नम्बर के, रूढ सङ्ख्या हेर्नु, 1 देखि 12 सम्मका रूढ सङ्ख्या प्राइम नम्बर। कस्तोलाई प्राइम नम्बर भन्नुहुन्छ? त्यस्तो नम्बर जसलाई त्यही नम्बरले डिभाइड लाग्छ। जसरी 2, 3, 5 है, लेख्दै गरौँ त, 2, 3, 5, 7 र 11। 9मा चाहिँ 3ले पनि भाग जान्छ हैन, त्यसैले 9 भनेको कम्पोजिट नम्बर हुन्छ क्या, संयुक्त सङ्ख्या। अब क्वेसन नम्बर क ले के भनिरहेछ, ई को कम्प्लिमेन्ट, माथि लाइन तानेछ नि, यसरी जब ई को कम्प्लिमेन्ट छ माथि लाइन तानिएको छ, यसको मतलब हो कि ई का बाहेक यू का सबै है। यसलाई सल्भ गर्नु पर्दा अब ई कम्प्लिमेन्ट भनेको, अब ई को कम्प्लिमेन्ट छ, यसको मतलब हो युबाट ई के गरिदिने, घटाइदिने, ठिक छ। त यू भनेको के छ त? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 र 12 माइनस ई का, ई भनेको इभन नम्बर 2, 4, 6, 8, 10 हैन, 2, 4, 6, 8, 10 र 12। अब मिलेको छ 2, 4, 6, 8, 10 र 12, यो हटाइदिने, बाँकी के बस्छ? 1, 3, 5, 7, 9, 11। यो भइहाल्यो तपाईँको ई कम्प्लिमेन्ट हैन, बुझ्नुभयो नि। अब ख नम्बर क्वेसन भनिरहेछ ओ कम्प्लिमेन्ट छ क्यार, हेर्नु ख नम्बर क्वेसनमा यहाँ लेख्छु, ख नम्बर क्वेसन भनिरहेछ ओ को कम्प्लिमेन्ट। त तपाईँहरू यसरी सेम तरिकाले गर्न सक्नुहुन्छ हैन, you minus ओ र यू का सबै ओ का सबै हैन, यसरी प्र्याक्टिस गर्नुहोस् के, सिक्नु छ भने प्र्याक्टिस गर्नुपर्छ। त्यसै गरी ग नम्बर क्वेसनले के भनिरहेछ, पी कम्प्लिमेन्ट। हेर्नुहोस् अब ग नम्बरमा भनेको छ पी कम्प्लिमेन्ट, त सेम त्यसै गरी गर्नुहोला हैन। जसरी यहाँ तपाईँले के गर्नुहुन्छ, you minus ओ गरेर गर्नुहुन्छ नि, त्यसरी यहाँ के गर्नुहुन्छ, you minus P गरेर गर्न सक्नुहुन्छ। यसरी तपाईँ यो दुईटा क्वेसन आफै प्र्याक्टिस गर्नुहोला, सकिन्छ भने कमेन्ट गर्नुहोला। अब हामी जाउँ घ नम्बरमा। घ नम्बर क्वेसन के भनिरहेछ हेरौँ। घ नम्बर क्वेसन छ ई युनियन पी को कम्प्लिमेन्ट। हेर्नुहोस् है, ई युनियन पी को कम्प्लिमेन्ट मतलब ई युनियन पी, पहिला ई र युनियन पी निकाल्ने, त्यसपछि कम्प्लिमेन्ट गर्ने। त हामी के गर्नेवाला छौँ, पहिला हामी के गर्नेवाला छौँ, हियर हामी ई युनियन पी निकाल्नेवाला छौँ, ठिक छ। त ई युनियन पी मतलब ई र पी का सबै, त पहिला ई का एलिमेन्टहरू लेखौँ। ई का एलिमेन्ट इभन नम्बर छ त 2, 4, 6, 8, 10 र 12। युनियन पी भनेको प्राइम नम्बरका एलिमेन्ट के के थियो, 2, 3, 5, 7, 11, यति हो, ठिक छ। अब मिलाएर लेखिदिनुहोस् त 2 है, 3, 4, 5, 6, 7, 8 हैन, त्यसपछि 10 अनि 11 र 11 र फाइनली 12, ठिक छ। अब नाउ हामीलाई के चाहिएको हो, के छ, ई युनियन पी को कम्प्लिमेन्ट छ कि छैन? यसको मतलब के हो, U minus E union P हो कि होइन? जुनको कम्प्लिमेन्ट हुन्छ त्यो युबाट माइनस हुन्छ, यु बाहेकका कुरा भनिरहेछ। त हामी पहिला के गर्छौँ, यु का लेख्छौँ। त यु का के के एलिमेन्ट छ भन्नुहोस् त, 1 देखि 12 सम्मका छ, 1, 2, 3, 4, 5 6 7 8 9 10 11 12 माइनस ई युनियन पी के आएको छ? भर्खर लेख्नु भएको छ नि यहाँ, ई युनियन पी आएको छ 2 3 4 5 6 7। के के आएको छ? 2 3 4 5 6 7 8 10 अनि 11 र 12। यही हो नि है, छ नि हेर्नु 2 4 यहाँ छ 2 3 4 5 6 7 8 10 11 12, 2 3 4 5 6 7 8 10 11 12। अब भनेको छ मिल्ने बाहेक पहिलोको बाँकी, जुन मिल्यो त्यो हटाइदिने र पहिलोको बाँकी त के के मिलेछ? 2 3 4 5 6 7 8 11 र 12 मिल्यो। त बाँकी के छ भन्नुहोस् त? बाँकी छ 1 4 5 गइसक्यो, 6 पनि गयो, 7 गयो, 8 गयो, 9 है, 10 पनि मिलिएको छ, 10 पनि गयो, 11 र 12 गयो, मतलब 1 र 9 मात्र बाँकी बस्यो है, 1 र 9 बाँकी बस्यो। त त्यसैले हाम्रो के भयो त? ई युनियन पी को कम्प्लिमेन्ट के बाँकी बस्यो? 1 र 9 बाँकी बस्यो। यसरी गर्न सक्नुहुन्छ। अब म यो क्लिन गरेर बाँकी क्वेसन सल्भ गर्छु। ओके, हेरौँ क्वेसन के भनेछ, पी इन्टरसेक्सन ओ। त हामी के गरिदिन्छौँ, पहिला पी इन्टरसेक्सन ओ निकाल्छौँ। त पी इन्टरसेक्सन ओ भनेको पी को मतलब प्राइम नम्बर 2 3 5 7 9 छैन 11, ठिक छ। अनि इन्टरसेक्सन ओ भनेको अड नम्बर के के थियो? ओ भनेको अड नम्बर हो नि त, 1 3 5 7 9 11, यति हो, 1 3 5 7 9 11, ठिक छ। अब इन्टरसेक्सनको मतलब मिल्ने मात्रा त के के मिलेछ? 3 5 7 र 11 मिल्यो है, लेखिदिनुहोस् 3 5 7 र 11। अब फेरि त्यहाँ नाउँ गरिदिउँ। अब हामीलाई पी इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट चाहियो, ठिक छ। त पी इन्टरसेक्सन क्यू को कम्प्लिमेन्ट, कम्प्लिमेन्ट मतलब you minus के P intersection O, sorry Q लेखेको छु है, ओ, ठिक छ, हो कि होइन? You minus न हुन्छ इन्टरसेक्सन, यसको मतलब बाहेक, पी इन्टरसेक्सन ओ को बाहेक। त यु भनेको के भइहाल्यो? यु भनेको के थियो हामीसँग? 1 देखि 12 सम्मका छ, लेखिदिनु 1 2 3 4 5 6 7 8 9 10 11 र 12 माइनस पी इन्टरसेक्सन ओ के छ? 3 5 7 11, त लेखिदिनु यहाँ 3 5 7 11। अब हामी के गर्छौँ? 3 5 7 11 बाहेकका पहिलोको बाँकी 3 5 7 11, सरी 11 छोडेर के के बाँकी बस्छ त हेर्नु, 1 2 4 6 8 9 10 र 12, यो हाम्रो यसको आन्सर भयो। त्यसै गरी तपाईँ पी माइनस ओ छ त पहिला के गर्नुपर्ने हुन्छ? पी माइनस ओ गर्नुहोस्। पी माइनस ओ त प्राइम नम्बर के के छ? प्राइम नम्बर छ 2 3 5 7 11 माइनस ओ भनेको अड नम्बर के के थियो? 1 3 5 7 9 11, यही न हो। अब यहाँ पी माइनस ओ भनेको के हो? माइनस भनेको मिल्ने बाहेक पहिलोको बाँकी, जे दुईटैमा मिल्यो, के मिल्यो? जस्तो 3 मिल्यो, 5 7 मिल्यो होइन, र 11 पनि मिल्यो, 3 5 7 11 मिल्यो। त पी माइनस ओ मतलब ए माइनस बी जे भए पनि मिल्ने बाहेक पहिलोको बाँकी हुन्छ। त मिल्ने बाहेक पहिलोमा के बाँकी बसिरहेछ? 2 मात्र बाँकी बसिरहेछ, यो भयो। अब भनेछ कि पी माइनस ओ को कम्प्लिमेन्ट मतलब पी माइनस ओ बाहेक, त पी माइनस ओ बाहेक मतलब you minus P minus O, त यु को सबै लेख्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 11 र 12 माइनस यो P minus O, P minus O के आएछ? 2, त 2 मात्र लेखौँ। अब यो 2 बाहेकका सबै आन्सर आउँछ 1 3 4 5 6 7 8 9 10 11 र 12, यो आन्सर भयो। अब 6 नम्बरमा सोझै पी भनेछ, त पी भनेको त यहाँ छँदैछ, यो गइहाल्छ होइन, क्वेसन गल्ती हो यो थाहा छैन, त्यो लेख्नु होला। अब हामी ज झ य नम्बरको छ त्यो क्वेसन सल्भ गर्छु, ठिक छ। ल अब यो क्लिन गर्छु म हेर्नु, झ नम्बरमा के भनिरहेछ? E union P union O। त पहिला हामी ई यु के अरे ई पी र ओमा मिल्ने लेख्छौँ, सबै मिल्ने नमिल्ने सबै लेख्छौँ। त्यो हेर्नु, यहाँ पहिला हामी के निकाल्ने वाला छौँ? E union P union O, मतलब ई पी र ओ को सबै एलिमेन्ट लेख्छौँ हैन, युनियन छ नि त। पहिला ई लेख्नु, ई भनेको इभन नम्बर कति छ? 2 4 6 8 10 र 12। युनियन पी भनेको प्राइम नम्बर थियो हैन, के के छ? 2 3 5 7 11 हैन। अनि युनियन ओ भनेको अड नम्बर थियो, के के थियो? 1 3 5 7 9 र 11। अब यो सबै मिलाएर लेख्नु पर्नेछ त के के भइहाल्छ हेर्नु, सबै मिलाएर लेख्नुहोस् के, किनभने युनियनमा त सबै आउँछ, मिल्ने नमिल्ने सबै। त एकबाट सुरु गरौँ, 1 2 त्यसपछि 3 4 5 6 7 8 9 10 पनि छ, 10 हैन, 11 र 12। मतलब के भयो? सबै आइहाल्यो नि त, सबैको सबै आयो। अब हामीलाई के चाहिएछ? नाउ के चाहिएछ? ई युनियन ओ के अरे पी युनियन ओ को कम्प्लिमेन्ट बनाएको मतलब you minus के चाहियो हामीलाई? E union P union O चाहियो। त लेख्नुहोस्, पहिला यु को लेख्नुहोस्, के छ? 1 2 3 देखि 12 सम्म हैन, माइनस फेरि यसको पनि त्यही आयो 1 2 3 देखि 12 सम्म। त अब के भन्ने छ? You minus यो भनेको मतलब यस बाहेक मिल्ने बाहेक पहिलोको बाँकी, त सबै त मिलिहाल्यो, त बाँकी केही पनि रहेन। त बाँकी केही नहुँदा के गर्छ हामी? खाली समूह के भइहाल्यो, त्यसको एन्सर भयो। ठिक छ। अब झ नम्बरको कुरा गरौँ, E intersection P intersection O मतलब तिनटैमा मिल्ने, तिनटैमा मिल्ने चाहियो। पहिले हामी यसको सल्भ गर्दा के गर्छौँ? हियर तिनटैमा मिल्ने निकालौँ है त। पहिला हाम्रो E intersection P intersection O equal E को सबै लेख्नुहुन्छ, इभन नम्बर 2 4 6 8 10 र 12। इन्टरसेक्सन पी को सबै लेख्नुहुन्छ, प्राइम नम्बर छ हैन, 2 3 5 7 अनि 11। अनि ओ को अड नम्बर छ, इन्टरसेक्सन के हुन्छ? 1 3 5 7 9 र 11। अब कुरो आयो के? तिनटैमा मिल्ने, त किनभने इन्टरसेक्सन भनेको त मिल्ने हुन्छ, त तिनटैमा के मिल्यो? केही पनि मिल्दैन के तिनटैमा, हो कि होइन? तिनटैमा मिल्ने केही पनि छैन। किन छैन? किनभने यसमा सबै अड छ, यहाँ सबै इभन छ, त दुईटामा नमिल्ने भएपछि तिनटैमा मिल्ने कुरै भएन। अब हामी के गर्छौँ त? फाइनल गर्छौँ यसको, के गर्छौँ? E intersection P intersection O को कम्प्लिमेन्ट मतलब U minus E intersection P intersection O। त यु भनेको हामीसँग के छ? 1 2 3 देखि 12 सम्म माइनस केही पनि होइन। त दुईटैमा मिल्ने बाहेक पहिलोको बाँकी, त दुईटैमा त मिल्ने केही पनि छैन, पहिलोको सबै बाँकी नै भयो। त पहिलोको सबै बाँकी भएकोले गर्दा 1 2 3 4 5 अनि 6 7 8 9 10 11 र 12 के भयो त हाम्रो यो आन्सर भयो। अब 5 नम्बरमा दुईटा क्वेसन छ, ञ झ, ञ र ट छ क्यार हैन। अब त्यो दुईटा क्वेसन गरौँ। ओके, म यो क्लिन गर्छु, बुझिराख्नु भएको छ नि? ठिक छ। अब 6 नम्बरमा भनेको छ कि UMNOPQRSTUV छ, ए भनेको QRSTUV छ र बी भनेको NOPQR छ र सी भनेको MUSTQR छ। अब ए दिएको कन्डिसनको आधारमा हामी सल्भ गरौँ। पहिलो क्वेसन छ ए इन्टरसेक्सन बी। हामी के गरिहाल्छौँ? पहिला लेख्छौँ ए को। ए को के थियो हेर्नु त, QRSTUV हैन, QRSTU र भी इन्टरसेक्सन बी को लेख्छौँ त बी को के छ? NOPQR, NOPQR। र इन्टरसेक्सनमा त दुइटैमा मिल्ने, हेर्नु त के मिलिरहेछ, दुइटैमा के मिलिरहेछ? क्यू र आर मिलिरहेछ हैन, क्यू र आर, अरू STUV छैन।
त के भयो? मिल्ने मात्र, यस्तो इन्टरसेक्सनमा त मिल्ने मात्र, त क्यू र आर भयो मिल्ने, यो भइहाल्यो आन्सर, ठिक छ। अब यतातिर हेर्नु, ए युनियन बी र त्यसपछि इन्टरसेक्सन सी छ। त पहिले हामी ए युनियन बी निकालौँ है त। हामी पहिले के गरिहाल्यौँ, यहाँ पनि हियर लेख्न पाउनुहुन्थ्यो है, न डाइरेक्टै सल्भ गर्दैछु, छोडिदिनु। अब ए युनियन बी निकाल्नु त पहिला ए को चाहियो, ए को के छ त इन्टरसेक्सन लेखे त ए को छ क्यू आर एस टी यु अनि भी, अनि युनियन के को चाहियो हामीलाई? बी को। त बी को के छ? N O P Q R. अब युनियनमा त मिल्ने नमिल्ने सबै चाहियो, त सबै चाहियो भनेर सुरु गरौँ। एन ओ एन ओ भइहाल्यो, अनि पी पनि छ, पी, त्यसपछि छ क्यू र आर, त्यसपछि एस टी यु भी, यति भयो हो। हेर्नु न, N O P Q R, N O P Q R मिल्ने भइहाल्यो, एस टी यु भी भइहाल्यो। अब यो तिनटैलाई प्रोसेसिङ गरौँ, ए युनियन बी अनि इन्टरसेक्सन सी। त पहिला हामी त ए युनियन बी लेख्छौँ, जुन यहाँ आएको छ, के आएको छ? N O P Q R S T U र भी। इन्टरसेक्सन सी को चाहियो त सी को के छ? M U S T Q R. अब इन्टरसेक्सनको मतलब मिल्ने मात्र, त मिल्ने मात्र के छ हेर्नुहोस् त, यु मिलिरहेछ, यु लेख्ने हो, अरू के मिलिरहेछ है? एस पनि मिलिरहेछ, एस लेखिदिउँ, टी पनि मिलिरहेछ, टी लेखिदिएँ मैले पहिले नै होइन। अनि एमयुएसटी मिल्यो, एम मिलेको थिएन त एम छैन, युएसटी छ, अनि क्युआर, क्यू र आर पनि मिलिरहेछ, क्यू र आर लेखिदिउँ। यसलाई मिलाएर लेख्दा पनि हुन्छ, यतिकै छोड्दा पनि केही भएन, ठिक छ। अब कुरो गरौँ यसको, A union B union C छ त मतलब ए बी र सी तिनटै लेख्नु पर्यो है। डाइरेक्ट लेख्छु म, ए भनेको के थियो हेर्नुहोस् त, क्युआरएसटियुभी, क्युआरएसटियु र भी। ओके, बी भनेको के छ? युनियन बी भनेको छ एनओपिक्युआर, एनओपिक्युआर। युनियन सी भनेको छ मस्ट क्युआर, एमयुएसटी र क्युआर भयो। अब यसमा त सबै लिनु पर्यो, मिल्ने नमिल्ने सबै। त एमबाट सुरु गरौँ, एम है, N M N O P Q R S T U V, यति आइहाल्यो हैन, सबै मिल्ने नमिल्ने सबै यति आइहाल्यो। अर्को क्वेसन गरौँ, A intersection B intersection C, यही सेम कुरालाई हामी लेख्नुपर्ने हुन्छ। फेरि ए को के थियो? क्युआरएसटियुभी हैन, इन्टरसेक्सन बी को चाहियो, बी को छ एम एन ओ, पहिला एन ओ अनि पिक्युआर, इन्टरसेक्सन सी को चाहियो त एम युएसटी अनि क्यू अनि आर, तिनटैमा मिल्ने के छ हेर्नुहोस्, तिनटैमा मिल्ने चाहियो, तिनटैमा मिल्ने क्युआर यहाँ छ, क्युआर यहाँ छ र क्युआर यहाँ छ, अरू केही मिलिरहेछ छैन। तिनटैमा मिल्ने चाहियो त, किनभने तिनटैसँग त इन्टरसेक्सन छ, त तिनटैमा मिल्ने के छ? क्युआर यहाँ पनि छ, क्युआर यहाँ पनि छ, क्युआर यहाँ पनि छ, अरू मिलिरहेछ छैन। पी त्यसमा छैन, एन छैन हैन, त्यसपछि ओ पनि छैन भनेपछि सकिहाल्यो। त हाम्रो आन्सर के भइहाल्छ फाइनली? क्यू र आर यसको आन्सर भयो। घ नम्बरसम्म गरेँ, बाँकी पनि गर्दैछु है, यो क्लिन गर्छु पहिला, ठिक छ। अब ङ नम्बरमा छ ए माइनस बी, त पहिला के गर्नुहुन्छ? पहिला ए को लेख्नु परेन, ए को लेख्नु, ए को छ क्युआरएसटियुभी अनि माइनस बी को चाहियो त बी को छ एनओपिक्युआर, अनि दुइटैमा मिल्ने त मिल्ने छ क्युआर दुइटैमा हैन, मिल्ने बाहेक पहिलोको बाँकी, त पहिलोमा के के बाँकी छ हेर्नुहोस् त, एस टी यु र भी, त सकिहाल्यो। अब यहाँ आउनुहोस्, यहाँ दुईटा प्रोसेसिङ हुन्छ। पहिला हामीलाई A union B union C चाहियो, ठिक छ। पहिला यसको हामीलाई के चाहियो? A union B union C, A union B union C. अब योभन्दा पहिले त हामी निकालिसकेका थियौँ हैन, त फेरि यहाँ निकाल्छु बरु म। ए भनेको के छ? क्युआरएसटियुभी हैन, अनि युनियन बी को भइहाल्छ एनओपिक्युआर, अनि सी को भइहाल्छ एमयुएसटिक्युआर। यो सबैमा त हाम्रो सबै आएको थियो। के के आएको थियो? मिल्नेहरू नमिल्ने सबै। हेर्नु, एमदेखि सुरु भएको छ त सबै आएको थियो हैन। M M M N O P Q R S T U अनि भी सबै छ नि त कहीँ न कहीँ। अब के चाहियो हामीलाई? Now A union B union C को कम्प्लिमेन्ट भनेको मतलब U minus A union B union C। त यु भनेको थियो M N O P Q R S T U V छ हैन, माइनस यो पनि A union B union C पनि त्यही आयो, M N O P Q R S T U V आयो। त मिल्ने नमिल्ने केही पनि बचेन हैन, खाली भइहाल्यो हैन। मिल्ने नमिल्ने केही मिल्ने बाहेक पहिलोको बाँकी छ त पहिलो केही पनि बचेन त खाली समूह भयो। अब ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट हामी पहिला के निकाल्छौँ? पहिला निकाल्छौँ ए इन्टरसेक्सन बी। ए को लेख्नुहोस्, ए को के छ? क्युआरएसटियुभी हैन। इन्टरसेक्सन बी को लेख्नुहोस्, बी को छ एनओपीक्यू अनि आर। अब दुईटैमा मिल्ने त मिल्ने के छ? क्यू र आर मिलिरहेछ, अरू केही छैन मिल्ने त क्यू र आर भयो। तर यहाँ के भनेछ? यहाँ भनेछ ए इन्टरसेक्सन बी को बाहेक चाहियो क्या हामीलाई, मतलब U minus A intersection B चाहियो। त यु को के छ? M N O P Q R S T U र भी माइनस क्युआर आयो हैन। क्यू र आर आएको छ नि, ए इन्टरसेक्सन बी को छ नि क्युआर, क्युआर बाहेक सबै लेखिदिनुहोस् M N O P S T U र भी। यो भइहाल्यो यसको आन्सर, ठिक छ। अब हामी ज नम्बर हेरौँ। ज नम्बरमा चाहिँ ए कम्प्लिमेन्ट, ए कम्प्लिमेन्टको मतलब के हुन्छ? You minus ए हुन्छ। त यु भनेको के हो? M N O P Q R S T U र भी माइनस ए भनेको के छ? क्युआरएसटियुभी हैन। यो भनेको छ क्युआरएसटियुभी। त क्युआरएसटियुभी हटाइदिनुहोस् त के के बाँकी बस्छ? एमएनओ र पी। त यो भइहाल्यो ए कम्प्लिमेन्ट हैन, देयरफोर ए कम्प्लिमेन्ट यो भइहाल्यो। अब लास्टमा छ के भनेको छ कि ए इन्टरसेक्सन सी। अब यो तपाईँहरू गर्नुहोस्, पहिला ए इन्टरसेक्सन निकाल्नुहोस् फर्स्ट स्टेपमा, र सेकेन्ड स्टेपमा के गरिदिनुहोस्, यो पुरैको युनियन गरिदिनुहोस्। ओके, यो तपाईँहरू गरेर कमेन्ट गर्नुहोला। अब हामी क्वेसन नम्बर 7 तिर जाउँ। अब हामी 7 नम्बर क्वेसन गर्दैछौँ। यहाँ हेर्नुहोस्, ए र बीमा के भएको छ? मिल्ने बाहेक ए को बाँकी, मतलब ए को मात्र बाँकी भनिरहेछ कि ए को मात्र। त यो के भइरहेछ? ए र बीबाट जब सब्ट्र्याक्ट गर्छौँ हामी त पहिलोको जुन बाँकी हुन्छ नि त्यो देखाइएको हो के, मिल्ने बाहेक पहिलोको बाँकी छ कि छैन। यस्तो सिचुएसनमा हामी यसलाई के भन्छौँ? एबाट बी घटाएर जुन आएको हो त्यो हो के, मात्र ए को, ओन्ली ए, ठिक छ, ए माइनस बी भयो। त्यसै गरी यसमा आउनु पर्दा के हुन्छ? ठ्याक्कै उल्टो छ कि छैन? हेर्नु त, ओन्ली बी छ, बी को मात्र बाँकी छ, यसलाई हामी के भन्छौँ? यसलाई भन्छौँ बी माइनस ए भन्छौँ। अब यसमा आउनुहोस् त, यसमा कुन भाग कलर गरिएको छ? बीलाई मात्र कलर गरिएको छ भनेपछि यो के भइहाल्छ? बी भइहाल्छ। अब यसमा आउनुहोस्, ए बाहेक, हेर्नु कलर के भइरहेको छ? ए बाहेक यु को, हैन? त यो त you minus ए भयो, हो कि होइन? ए बाहेक यु को छ त you minus ए, जसलाई हामी के जनाउँछौँ त? ए कम्प्लिमेन्टले जनाउँछौँ, ठिक छ। अब यहाँ आउनुहोस्, यसमा के देख्नुहुन्छ? अब यसमा आउनु, यसमा के हेर्नुहुन्छ तपाईँहरू? ए बी र सीमा भएको सबै, जब कुनै सेटहरूमा भएको सबै छ भने हामी त्यसलाई के भन्छौँ त? युनियन भन्छौँ। A union B union C हुने भयो। अब यसमा आउनुहोस् त, यहाँ के भनिरहेछ? ए बी र सी तिनटैमा मिल्ने भागले मात्र कलर गरिएको छ, छ कि छैन? तिनटैमा मिल्ने मात्र। त मिल्ने मात्र भनेको के पढाएको छु? इन्टरसेक्सन। त्यही भएर यो के भइहाल्छ? A intersection B intersection C हुन्छ। कुरो बुझ्नुभयो नि? अब हामी 7 गरिसक्यो, अब 8 नम्बर क्वेसनतिर जाउँ। ओके, यहाँ के भनिरहेछ कि यदि P र Q सर्वव्यापक समूह U का प्रतिच्छेदित उपसमूहहरू भए, मतलब P र Q सबसेट्सहरू छ, त्यो पनि कस्तो सबसेट? प्रतिच्छेदित, मतलब ओभरल्यापिङ, ठिक छ। प्रतिच्छेदित उपसमूह भनेको ओभरल्यापिङ सबसेटहरू छ, जहाँ U भनेको के हो त? युनिभर्सल सेट हो। अब भनिरहेको छ कि निम्नलिखित समूहहरूलाई भेन चित्रबाट देखाउनुहोस्। अब यो जुन सेटहरू छ त्यसलाई भेन डायग्रामबाट सो गर्नुपर्ने छ। पहिलो छ P minus Q। त प्रतिच्छेदित उपसमूह भएकोले गर्दा हाम्रो चित्र कस्तो हुन्छ त? यहाँ हेर्नुहोस् है, ओभरल्यापिङ सेट भएकोले गर्दा हाम्रो यस्तो बन्छ, फिगर त यस्तो बन्ने भयो नि है। अब P minus Q, यदि यो P र यो यदि Q छ त P minus Q मतलब P को मात्र बाँकी, त P को मात्र बाँकी यो हुने भयो। त यो तपाईहरुले के गरिदिनु पर्ने हुन्छ त? कलर गरिदिनु पर्ने हुन्छ यसरी, ठिक छ। अब यहाँ आउनु, Q minus P भनेछ, हामी फेरि सेम चित्र बनाउँछौँ, ओके हैन, सेम भेन चित्र हुन्छ हाम्रो। यो भइहाल्यो P र यो भइहाल्यो Q, देख्नुहोस् P र यो Q भइहाल्यो। अब भनेछ Q minus P, त Q minus P मतलब Q को मात्र बाँकी, जुन हाम्रो यो रहेको छ Q को मात्र बाँकी, यसलाई हामी के गरिदिन्छौँ त? कलर गरिदिन्छौँ। अब यहाँ ग नम्बरको लागि फेरि हामी सेम चित्र बनाउँछौँ, किनभने प्रतिच्छेदित भन्ने बित्तिकै हाम्रो त चित्र त एउटै हुने रहेछ, खालि हामी कलर फरक फरक तरिकाले गर्छौँ। P र Q छ, हेर्नु त P minus Q, त P minus Q को मतलब हो P को मात्र बाँकी, ठिक छ, P को मात्र बाँकी होला, हेर्नुहोस् है। अब के भनिरहेछ? युनियन P, union P मतलब P को पनि आउनु पर्यो नि त पुरै। युनियन भन्नुको मतलब के हो? यसको पुरै र यसको पुरै, त P को पनि पुरै आउनुको मतलब हो यो P के भइहाल्छ त? यसमै सेट भइहाल्छ। त यसरी पुरै हामी P लाई इन्डिकेट गर्छौँ। अब यहाँ आउनुहोस्, घ नम्बरमा के हुन्छ? यदि कुनै कुरा बुझ्नु भएन भने नि हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गर्नु होला है, म क्लियर गरिदिन्छु। फेरि यहाँ हामी के गर्छौँ? P बनाउँछौँ, Q बनाउँछौँ है त, P र Q बनाउँछौँ। हेर्नु, P सँग मिल्ने Q minus P, त Q minus P को मतलब के हो? Q को मात्रा बाँकी, त Q को मात्रा बाँकी त यो पोर्सन भयो, ठिक छ, Q को मात्रा बाँकी र P सँग मिल्ने, त P सँग मिल्ने केही छ? छैन, त्यसमा केही पनि हामी कलर गर्दैनौँ। किन भन्दाखेरि Q minus P मतलब Q को मात्रा बाँकी यो पोर्सन हो, यो पोर्सन हो नि त Q को मात्रा बाँकी र P सँग मिल्ने, त Q को मात्रा बाँकी P सँग केही मिल्ने नै छैन, त यो चित्र हाम्रो यस्तो रहिरहन्छ, यसको केही हामी फिल गर्दैनौँ, ठिक छ। अब क्वेसन नम्बर 9 र 10 जुन छ सबको फरक फरक आउन सक्छ, ठिक छ, त्यो तपाईहरु आफै गर्नुहोला। अब हामी अल्जेब्राको फर्स्ट जुन च्याप्टर हुन्छ त्यो हामी सल्भ गर्नेछौँ, ठिक छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला र यसमा हामी पुरै बुकको सल्भ गरेर राख्नेछौँ। धन्यवाद।